काँग्रेस भनेको विदेशी दलाल हो, कम्युनिस्ट भनेका आतंककारी हुन्। सचेत व्यक्ति कार्यकारी प्रमुख, जस्तो म कार्यकारी प्रमुख भएँ भनेदेखि यहाँको म काया पलट गराइदिन्छु। युवराज खतिवडा भन्दा विष्णु पौडेल धेरै राम्रा अर्थविद, पढ्नु त पर्दो रहेछ नि त। अङ्ग्रेजी बोल्न, अमेरिका जान, युरोप जान, पैसा कमाउन, गाडी चढ्न, गर्लफ्रेन्ड फेर्न, यसको लागि पढेको छ उसले। अनि त्यस्तो मान्छेबाट के आशा गर्ने भने त? अब सडक विभागले नगरपालिकाले भत्काएको न्यु रोडको सडक 24 घन्टा पनि लागेन, उसले 3 घन्टामा नि बनाइदियो। तर यो यहाँ हेर्नु त अन्तर्राष्ट्रिय पाहुना आउने ठाउँ हो, यो झुपडपट्टि जस्तो छ। यो सडकको बारेमा मात्रै मैले कतिचोटि भने यो किन बन्दैन त? अब अहिले बौद्ध लायो, बौद्ध लायो भने राजावादी भनेको प्रतिगामी हो। अहिले त्यो पढाइ हुन्छ नि त फेरि आजभोलि। भारत भनेको लोकतन्त्र ल्याइदिने हो, जनयुद्ध लड्ने भावभूमि बनाइदिने हो। अमेरिका भनेको लोकतन्त्रको मसिहा हो, त्यो पढाइ हुन्छ, हामी त्यही पढाउँछौँ। त्यसकारण सबभन्दा पहिला हामीले शिक्षित र सचेतको बिचमा चाहिँ भेद गर्न जान्नुपर्छ। हामीले पढाएकाहरू शिक्षित मात्रै हुन्, सचेत होइनन्। उनीहरू आज पनि दुई तिनवटा प्रदेशमा सरकारहरू गठन भएका छन्। तपाईँले त्यहाँ मन्त्री भएका मानिसहरूको सूची हेर्नुभयो भने कस्तो मान्छे मन्त्री हुन्छ भन्ने कुरा क्लियर देखिन्छ, किनभने त्यस्तै मान्छे मन्त्री हुने व्यवस्था हो यो। जस्तो हामीले देखेका छौँ नि त, त्यो नेपालगञ्जको के रिगल कि के भन्थे, नेपालगञ्जको रिगल भन्थे। अब उनलाई कुन दिनमा चाहिँ जेल मुक्त गरियो? गणतन्त्र दिवसको दिन। भनेपछि यो गणतन्त्रमा कस्ता मान्छे संरक्षित हुन्छन्? जो उनीहरूका कार्यकर्ता हुन्। कैलालीको घटना थियो, अदालतले एउटा निर्णय गरिदियो, उनलाई पनि मुद्दा लागेन। अघि स्वागतजीले भन्नुभयो 12 वर्षको बच्चा जेल खेपिराखेको छ, साइकल चोर्नेले माफी पाएन, तर बालुवाटार लुट्नेले माफी मात्रै पाएन, मन्त्री पनि भयो। र त्यो बालुवाटारको प्रबन्ध गर्ने मान्छे त्यही हो जसलाई उहाँले न्यायाधीश भन्नुभएको छ। त्यो पनि त हामीले नै पढाएको हो। त्यसलाई हामीले के पढायौँ भनेदेखि के गरेर न्यायाधीश हुन सकिन्छ। अब न्यायाधीश कसरी भइन्छ ल हेर्नु त, एउटा सचेत मान्छे न्यायाधीश हुन सक्छ त यो देशमा? जस्तो महान्यायाधिवक्ताले जो निर्णय गर्यो रवि लामिछानेहरूको बारेमा, छोड्ने अघिल्लो दिन के भन्यो, म त्यहाँ चुकेँ। हो, त्यस्ता चुकुवा मात्रै महान्यायाधिवक्ता हुन्छन्, चुकुवाहरू मात्रै न्यायाधीशहरू हुन्छन्, किनभने हामीले पढाएको ठ्याक्कै त्यही नै छ। यदि मैले अफ the record केही पढाउन पाएँ भने चाहिँ म उनीहरूलाई यो सिलेबस पढाउँदिनँ, अर्कै कुरा पढाउँछु। त्यो अर्कै भनेको चाहिँ ऊ सचेत हुने प्रक्रिया हो। सचेतले मात्रै देशको विरुद्धमा काम गर्नुहुन्छ कि हुँदैन, कमजोरलाई अझ कमजोर बनाउने, अझ दुःख दिने काम मैले गर्नुहुन्छ कि हुँदैन, गलत काम मैले गराउनु पर्ने कुरा गर्नुपर्ने कुरा आयो भने यो काम गर्नुहुन्छ कि हुँदैन, हो त्यो सचेतले मात्रै त्यो दायित्व बोध गर्न सक्छ र गलत काम नगर्नेपट्टि लाग्छ। उदाहरणको लागि यही सडकको कुरा मैले कतिचोटि गरेँ त। अब सडक विभागले नगरपालिकाले भत्काएको न्यु रोडको सडक 24 घन्टा पनि लागेन, उसले 3 घन्टामा नि बनाइदियो। तर यो यहाँ हेर्नु त अन्तर्राष्ट्रिय पाहुना आउने ठाउँ हो, यो झुपडपट्टि जस्तो छ। यो सडकको बारेमा मात्रै मैले कतिचोटि भने यो किन बन्दैन त? त्यहाँ इन्जिनियर छैनन् त? इन्जिनियरिङ क्याम्पसका प्रोफेसरहरूले पढाएका मान्छेहरू सडक विभागका प्रमुख छैनन् त? न्यु रोडको सडक हत्तनपत्त बनाउन पुग्छन् उनीहरू, तर जहाँ बनाउनु पर्ने छ उनीहरू त्यहाँ पुग्दैनन्, किनभने उनीहरू जागिरे हुन्। उनीहरू शिक्षित त छन् तर उनीहरू सचेत छैनन्। अब न्यु रोड क्षेत्रका नागरिकहरूको कुरा गरौँ। अघि स्वागतजीले नागरिकहरू बारेमा पनि भन्नुभयो। न्यु रोड सडक विस्तार गर्दा न्यु रोड परिसरका नागरिकहरूलाई के घाटा हुन्थ्यो ल भन्नु त? संसारमा काहीँ पनि सहरको मुख्य भागमा सडकहरू गाडीहरू प्रवेश गर्न दिइँदैन।
काहीँ पनि संसारमा यही नियम हो। बागबजारको नयाँ सडक पिच भइसकेपछि त्यहाँ कसरी मोटरसाइकलहरू पार्किङ गरिएको थियो? विश्वकै नियम के रहेछ भने कालो पत्रे गरिएको ठाउँमा गाडी पार्किङ गर्न पाइँदैन। सार्वजनिक ठाउँमा सुकुम्बासीहरू बस्ने ठाउँ होइन सार्वजनिक ठाउँ भनेको। अब प्रधानमन्त्री केपी ओलीले के भन्नुभयो त अस्ति? शान्ता चौधरीले के भन्नुभएको छ त? सुकुम्बासी हटाउन नगरपालिकाले कदम चालेको कुरा देख्दाखेरि त मलाई मेयरको नै घाँटी न्याक्न मन लाग्छ। ल हेर्नुहोस्, सार्वजनिक ठाउँ त सार्वजनिक हो नि त। सुकुम्बासीप्रति हाम्रो हमदर्दी छ, तर सार्वजनिक ठाउँमा सुकुम्बासीले बस्ने होइन नि त। सुकुम्बासीको लागि त इचङ्गु नारायणमा व्यवस्था गरिएको छ। तर न शान्ता चौधरी, न केपी ओलीहरू, न नेपालका मैले पढाएका प्राडाहरू, न पत्रकारहरू नै कसैले पनि यो दायित्व बोध गर्न सक्दैनन्, किनभने उनीहरू सचेत होइनन्, शिक्षित मात्रै हुन्। उनीहरू मन्त्री हुन्, उनीहरू प्रधानमन्त्री हुन्, उनीहरू आइजी हुन्, उनीहरू सिएनसी हुन्, तर जागिरे मात्रै हुन् उनीहरू। जागिरेले यो कुरा बुझ्न सक्दैन, पटक्कै बुझ्दैन। जस्तो सहकारीको प्रकरण छ, प्रहरीका ठुल्ठुला अधिकृतहरूले सहकारीमा रवि लामिछानेको संलग्नता छैन भने अब हेर्नुहोला तिनीहरूले नै फेरि संलग्न थिए भन्नेवाला छन्। जस्तो महान्यायाधिवक्ताले छोड्ने अघिल्लो दिन म त्यहाँ चुकेँ भने अब यो नयाँको लागि उनले वातावरण बनाइदिएको हो। उनी ल ग्रेजुएट हुन्, पक्कै हुन् नि त। जस्तो न्यायालयको कुरा गर्दाखेरि खिलराज रेग्मी पढेका हुन् कि होइनन् त? पढेका होला नि होइन? बिएल पास नगरी त न्यायाधीश भइँदैन। अझ प्रधान न्यायाधीश भएका छन् खिलराज रेग्मी। स्वागत नेपालहरूले पढेको जो कानुनको स्नातक शिक्षा छ त्यहाँ के पढाइ हुन्छ? त्यहाँ शक्ति पृथकीकरणको सिद्धान्त पढाइ हुन्छ। त्यो अनुसार कार्यपालिकाको प्रमुख व्यवस्थापिका प्रमुख हुन पाउँदैन, व्यवस्थापिकाको प्रमुख न्यायपालिकाको प्रमुख हुन पाउँदैन भन्ने छ। त खिलराज दुइटैको कसरी प्रमुख भएर ल भन्नु त? यहाँ त अब सधैँ पत्रकारहरू त बिए पास नगरेको त कोही पनि पत्रकार छैन होला यहाँ। ल मलाई यी प्रश्न सोधिदिए हुन्छ, कसरी भयो होला ल भन्नु त? कसरी भयो भने खिलराज शिक्षित मात्रै थिए, सचेत थिएनन्। यस्तो शिक्षितबाट केही पनि कुरा अपेक्षा गरियो भने त्यो बेकार हो। उहाँले भने जस्तो कार्यकारी प्रमुख बनाइदियो भने पनि केही तातो पानी लाग्दैन। सचेत व्यक्ति कार्यकारी प्रमुख, जस्तो म कार्यकारी प्रमुख भएँ भनेदेखि यहाँको म काया पलट गराइदिन्छु, किनभने म शिक्षित मात्रै छैन, म सचेत पनि छु। मेरा देशका नागरिकले के गर्दा सुख पाउँछन्, उनीहरूलाई कस्तो शिक्षा दियो भनेदेखि उचित हुन्छ र उनीहरूलाई कस्तो शिक्षा दिनु जरुरी छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। तर डाक्टर बाबुराम भट्टराईलाई त्यो थाहा छ भन्न सकिँदैन, पढेको त उहाँले पनि त हो नि। मैले बरु टियुको यो लुते युनिभर्सिटीबाट पिएचडी गरेको, उहाँले त जेएनयुबाट पिएचडी गरेको, खोइ त केही फरक परेन। ल जोगमेयर र बाबुराममा के फरक भयो ल भन्नु त? जोगमेयर आखिर एक क्लास पढेको थियो, कानुन मन्त्री हुन्थे उनी। विष्णु महाजनले दुई क्लास पढेको थियो, कानुन मन्त्री हुन्थे। अब अहिलेका एकदम पढे लेखेका जस्तो युवराज पिएचडी गरेका, विष्णु पौडेल 8 क्लास पढेका। अहिले बजारमा मान्छे के भन्छन् भने युवराज खतिवडा भन्दा विष्णु पौडेल धेरै राम्रा अर्थविद। पढ्नु त पर्दो रहेछ नि त, पढेको छैन त। अनि विष्णु पौडेलले 8 क्लासबाट त धेरै थोरै पढायो हो नि त। त्यसकारण डिग्री हुनु र सचेत हुनु बेग्ला बेग्लै कुरा हो। सरी टु से, मैले अहिलेसम्म जति पनि पढाएको छु शिक्षित मात्रै हुनु, उनीहरू कोही पनि सचेत होइनन्। त्यहाँबाट कमसेकम मैले त केही आशै गरेको छैन, त्यो आशा गर्ने ठाउँ नै होइन। उनीहरूले त जागिर खानको लागि पढेको बाबु। कोही पनि यहाँ 12 पढिसकेपछि एकजना नेपाली पनि म नेपालमा बस्छु भन्छ त, ऊ अमेरिका जान्छु भन्छ, ऊ युरोप जान्छु भन्छ। सचेत नेपाली हो भने किन अमेरिका जाने, म हो भने किन अमेरिका जाने भन्छु? किन नेपाललाई नै अमेरिका नबनाउने, किन नेपाललाई नै युरोप नबनाउने?
मेरो दृष्टिकोण त्यो छ। तर कुनै अर्को यस्तो मुला देशमा बस्ने, एउटा बाटो पनि नबनेर फोहोरी देश, अदालतमा गयो भने 50 वर्षमा पनि फैसला हुँदैन, लोकसेवामा गयो भनेदेखि के गरी लोकसेवामा नाम निकाल्यो भने मौखिकमा हुँदैन, के गरी दुबईमा भयो भनेदेखि भनेको अड्डामा पोस्टिङ हुँदैन भने किन यहाँ बस्ने त यो देशमा? उसले जानेकै यही छ, किनभने उसले पढेकै त्यतिकै लाग्यो बाबा। अङ्ग्रेजी बोल्न, अमेरिका जान, युरोप जान, पैसा कमाउन, गाडी चढ्न, गर्लफ्रेन्ड फेर्न, यसको लागि पढेको छ उसले। अनि त्यस्तो मान्छेबाट के आशा गर्ने भने त? त्यसकारण शिक्षित र सचेतमा भेद हुन्छ। हामी कहाँ शिक्षितहरूको ठुलो सङ्ख्या छ, मैले देख्दा सचेतहरूको सङ्ख्या एकदमै सानो छ। कमसेकम मैले पढाएको त कोही पनि सचेत छ जस्तो लाग्दैन। त्यसकारण मैले पढाएका विद्यार्थीहरूले सही भूमिका खेल्न सकेनन्। प्रकरण एक यो थियो जो स्वागतजीले जिज्ञासा राख्नुभएको थियो। अब म राजनीतिको बारेमा र अहिले सैनिक जो प्रमुखको नियुक्तिको कुरा छ त्यो बारेमा संक्षिप्तमा केही कुरा भनेर विश्राम लिन चाहन्छु। अब सैनिक नियुक्ति बारेमा नै प्रवेश गर्न चाहन्छु। यो बारेमा मलाई लामो समयदेखि भनिएको थियो, तपाईँले बोलिदिनु पर्यो, तपाईँले बोलिदिनु पर्यो, त्यहाँभित्र अन्याय भयो, गलत मान्छे प्रमुख भएर आउन लाग्यो, त्यस्तो मान्छे प्रमुख भएर आइदियो भनेदेखि नेपाली सेनाको गरिमा र ओज पनि घट्छ र त्यसले उचित भूमिका पनि खेल्न सक्दैन, नेपाली सेनाको मानमर्दन पनि हुन्छ, त्यसकारण बोलिदिनु पर्यो, बोलिदिनु पर्यो। मलाई बारम्बार कुरा आइरहन्थ्यो, तर म यो कुरालाई एभोइड गर्न चाहन्थेँ, किन देशको सेना हो, हामीले राज्यका सबै संयन्त्रहरू सिद्ध्याइसकेका छौँ, प्रहरी सिद्ध्यायौँ, न्यायालय सिद्ध्यायौँ, कूटनीति सिद्ध्यायौँ, विश्वविद्यालयहरू सिद्ध्यायौँ, मिडियाको पनि विश्वसनीयता छैन, सोसियल मिडियाको पनि विश्वास गर्न एकदमै गाह्रो छ, किनभने हामीले ठिक भूमिका खेलेका छैनौँ, किनभने हामीहरू भरलाग्दा छैनौँ, किनभने हामीहरू शिक्षित मात्रै हौँ, सचेत छैनौँ। यो असचेतनताको कुरा चाहिँ सेनामा पनि लागू हुन्छ, मिडियामा पनि लागू हुन्छ, न्यायालयमा पनि लागू हुन्छ, सर्वसाधारण नागरिकहरूमा पनि लागू हुन्छ, जो चाहिँ न्यु रोड क्षेत्रमा बस्दा रहेछन् भन्ने कुरा देखियो। नगरपालिका भन्छ सडक विस्तार गरिदिन्छु, पेटी विस्तार गरिदिन्छु, हिँड्ने बटुवाहरूलाई सहज बनाइदिन्छु, नगरपालिका यो भन्छ, त्यो नगरको प्रतिनिधित्व गर्ने वडा समिति भन्छ पर्दैन। अब यस्तो भएपछि त केही पारै लाग्दैन नि त। भनेपछि यो सैनिक सम्बन्धमा जे विवाद आइरहेछ यसमा नबोल्नुपर्छ, म बोल्न चाहन्न, म यो भन्थेँ। अब अहिले जो पछिल्लो प्रधान न्यायाधीशको लाइनमा हुनुहुन्छ उहाँका सबै प्रमाणपत्रहरू संदिग्ध छन्, केरमेट गरिएको छ भन्ने छ। अब मैले त चान्चुन 20 वर्षदेखि भन्दै आएको कुरा के हो भने नेपालको माथिल्लो तहका सबै मानिसहरूको कमसेकम 90% मानिसहरूको दुईटा मध्ये एउटा कागज नक्कली छ। पहिलो उसको शैक्षिक प्रमाणपत्र नक्कली छ, दोस्रो नागरिकत्वको प्रमाणपत्र केरमेट गरिएको छ वा नक्कली छ। वंशज हो भने अङ्गीकृत छ, अङ्गीकृत हो भने वंशज त। कान्तिपुरको कैलाश सिरोहीका कुरा यही थियो, उहाँ आफै अङ्गीकृत हुनुहुन्थ्यो तर वंशजमा जानुभयो भन्ने भयो। अब अहिलेको हुनेवाला प्रधान सेनापतिको कुरा पनि त्यही हो, उहाँका चाहिँ दुई तिनवटा प्रमाणपत्रहरू केरमेट गरिएको पाइयो। डेट अफ बर्थ हेरफेर गरेकोदेखि लिएर लाइसेन्सको प्रमाणपत्रदेखि लिएर नागरिकताको प्रमाणपत्रको प्रतिलिपिसम्ममा पनि केरमेट गरिएको पाइयो। अब उहाँले त्यो केरमेट किन गर्नुभयो भने उहाँ पनि शिक्षित मात्रै हुनुहुन्थ्यो, सचेत हुनुहुन्न थियो। सचेत भइदिएको भए प्रमाणपत्र केरमेट गरी गरिकन जागिर खाने कुरा सोच्न पनि सकिँदैन। जस्तो मैले मेरो जन्ममिति 2013 साल हो, त्यति बेर एसएलसी 16 वर्ष हुनुपर्छ भन्ने कारणले त्यसलाई 11 साल गराइएको थियो। म रिटायर हुनुभन्दा 2 वर्ष अगाडि नै युनिभर्सिटीबाट सेवानिवृत्त भएँ। मलाई साह्रै आनन्द लाग्यो, किनभने विद्यार्थीले कति बेर कुट्ने हो, कति बेर कालो मोसो लगाइदिने हो, केही ठेगान छैन। थेसिसमा यति नम्बर they होइन भने हुँदैन भनिदिन्छ, मलाई यति नम्बर दिन्छस् भने तैँले पढाएको हुन्छ, होइन भने हुँदैन भनिदिन्छ। अब त्यस्ता हरामीलाई मैले जिन्दगीभरि पढाएर बसेँ। अब यहाँ स्वागत नेपालहरू तपाईँले पढेका विद्यार्थी किन यस्ता भए भन्छन्, किन यस्ता भए भन्नु? उसको पढाइ नै देश र जनताको लागि थिएन, उसको पढाइ अमेरिका जानको लागि थियो, उसको पढाइ डिबी भर्नको लागि थियो, उसको पढाइ युरोप जानको लागि थियो। अब त्यस्तो जाबले के देशको सेवा गर्थ्यो, त्यसले के जनताको लागि सोच्थ्यो? त्यो त सोच्दै सोच्दैन थियो। त्यसकारण म त्यहाँबाट रिटायर भएपछि मलाई आनन्द लाग्यो, यति आनन्द कि जीवनमा सबभन्दा आनन्द। तर यो प्रधान सेनापति हुने मान्छेले 3 पल्ट डेट अफ बर्थ चाहिँ हेरफेर गरेको देखियो। अब यो के हो, यसको नेपाली सेनाभित्र कस्तो पद्धति छ, कस्ता परम्पराहरू छन्, म अपेक्षा गर्छु यो विवादलाई सल्टाएर मात्रै उहाँहरूले त्यो काम गर्नुहुनेछ। किनभने योभन्दा बढी भन्यो भने त बाहिर निस्किने बित्तिकै फेरि भित्र जानुपर्ने अवस्था आउने हो कि, सजिलो छैन नि त। घुच्चुकमा ती बाहिर एउटाले दियो भने अनि के भन्ने, बढ्ता बोल्थ्यो खायो बुढाले भनिदिन्छन्। अब कोही सचेत छैन, शिक्षित मात्रै छैन, कोही मलाई मद्दत गर्न आउँदै आउँदैन, जम्मै भागिहाल्छन्। किन कोही पनि सचेत छैन नि त, शिक्षित त छन् बिचरा, प्रधान सम्पादक पनि होला नि यिनी, त्यो बिएलको मिडिया ग्रेजुएसनको सर्टिफिकेट राखेर भएका हुन्। तर सचेत हुनको लागि डिग्री पनि चाहिँदैन, आफै त्यो मान्छेमा चेतना आउँछ। म सभ्य मान्छे हुँ, म जिम्मेवार नागरिक हुँ, म देशको लागि हुँ, मैले देशको लागि के गर्नुपर्छ भन्ने सोच आउँछ। तर शिक्षित मात्रै हो भने ए म त जसरी पनि डिबी भर्ने, पहिला अमेरिका भर्ने, अमेरिका भएन भने युके भर्ने, युके भएन भनेदेखि मलेसिया भर्ने, मलेसिया पनि भएन भने त कतार त छँदैछ। पढेको चाहिँ कति छ, एमए पास छ उसले। यहाँबाट केही आशा गर्ने कुरा हुँदैन। नेपाली सेनाभित्रको कुरा पनि यही हो। म अनुरोध गर्छु तपाईँहरू आफै यसलाई सल्टाएर जानुहोला, मिलाएर जानुहोला। अब अन्तिम कुरा चाहिँ, म धेरै त बोल्नु सक्दिनँ, घाँटी दुख्न थाल्छ। अन्तिम कुरा चाहिँ मेरो राजनीति विषयमा छ। ऋषि धमलाले अघि सुरुमा भन्नुभएको थियो म काङ्ग्रेस एमाले सरकारको गठबन्धनको पक्षमा छु भनेर। यो कुरा सत्य हो, तर 2 वर्ष अगाडिको कुरा हो यो। म सचेत नागरिक भएको हुनाले यो संसदीय व्यवस्थाको र यसको पद्धतिको बारेमा पनि म आफ्नै खालको ज्ञान राख्छु, आफ्नै खालको बुझाइ राख्छु। त्यसकारण मैले त्यही बेला भनेको थिएँ अस्थिरता होला जस्तो छ। 1 नम्बरलाई पालो दिने, 2 नम्बरको सपोर्टमा 1 नम्बरले सरकार चलाउने र आलो पालो गर्ने। किन पूर्ण बहुमत दिएन? पूर्ण बहुमत नभएपछि 5 वर्षको म्यान्डेट होइन, त्यो आंशिक म्यान्डेट मात्रै भयो। त्यसकारण काङ्ग्रेसले नेतृत्व गर्ने, एमाले सहकार्य गरे पनि हुन्छ, गठबन्धन गरे पनि हुन्छ, होइन भने नीतिगत भिन्नता हो भनेदेखि बाहिर बसेर सपोर्ट गरे पनि हुन्छ। त्यसपछि माओवादी चाहिँ प्रमुख प्रतिपक्षमा बस्ने, बाँकी जम्मै दलले माओवादीलाई साथ दिने, त्यहाँ हामी पनि उभिन्छौँ। किनभने बौद्धिक र मिडियाको भूमिका चाहिँ के हो भने प्रतिपक्षसँग मिलेर जनताका आवाजहरूलाई चाहिँ शक्तिशाली रूपमा उठाउने। मिडियाको धर्म पनि यही हो मैले देख्दा, बौद्धिकको भूमिका पनि यही हो र प्रतिपक्षको भूमिका पनि यही हो। यसरी तपाईँहरू यो 5 वर्ष चलाउनुहोस् भन्ने मेरो रिकमेन्डेसन थियो। तर पल्टुराम प्रचण्ड पनक्क पल्टिएर गएर केपी ओलीको विरुद्धमा क्याम्पेन गरेर निर्वाचित भएर आउनुभयो, केपीहरूकै बरन्डामा गएर हात हल्लाइदिनु भयो। किन उहाँ पनि कमान्डर मात्रै हुनुहुन्थ्यो, कृषिमा ग्रेजुएट मात्रै हुनुहुन्थ्यो, सचेत त हुनुहुँदो रहेछ भन्ने कुरा उहाँको आचरणले पनि देखायो। त्यसपछि घटनाहरू घट्दै गए, यावत कुराहरू भए, प्रचण्डले पल्टुबाजी गरेको गरे गर्नुभयो। अब किन उहाँले त्यस्तो पल्टुबाजी गर्नुभयो त्यो मैले बुझिनँ र त्यो मैले अहिले पनि बुझेको छैन। त्यसपछि काङ्ग्रेसलाई पनि झोक चल्यो, ए त्यो हो कुरा। त्यसो भने रमेश लेखकले त्यही बेला भन्नुभएको थियो, तपाईँले जम्मैलाई धोका त दिनुभयो कमरेड, अब तपाईँले धोका दिएका जम्मै एक ठाउँमा भए के गर्नुहुन्छ नि भन्ने कुरा चाहिँ रमेश लेखकको सङ्केत रहेछ बिचरा त्यही बेला। अब यी लुवाठोरले त्यो बुझ्दै बुझेनन्, किन सचेत थिएनन्, शिक्षित मात्रै थिए। सचेत मलाई मेरो त कान ठाडो भएको थियो, के भन्दैछ केटो भन्ने त मलाई त्यही बेला लागेको थियो। भरे त त्यही बेला तय भइसकेको रहेछ। ओलीले पहिला प्रचण्डलाई धक्का दिने, त्यसपछि काङ्ग्रेससँग मिलेर चाहिँ गठबन्धन गर्ने, त्यति नै मेरो सेटलमेन्ट भइसकेको रहेछ भन्ने कुरा व्यवहारले देखायो। त्यसकारण म काङ्ग्रेस एमाले गठबन्धनको पक्षमा त थिएँ, तर 2 वर्ष अगाडि थिएँ। अहिले म तटस्थ छु। अहिले म समभावले, किनभने यिनीहरू एउटै ड्याङका मुला हुन् र यिनीहरू उस्तै मान्छे हुन्, पदको लागि यिनीहरू पल्टाबाजी खेल्छन्, यिनीहरू ठमेलका रामकली हुन् भन्छु म। अब ठमेलकी रामकली कसके हुन्छ? जसले टिकट काटेर भित्र जान्छ उसले त्यहाँको सङ्गीत हेर्छ, मनोरञ्जन गर्छ, घर आउँछ, कुरो सिद्धियो। यिनीहरू अहिले त्यस्तै भएको हुनाले यिनीहरूमध्ये एकमा उभिनु भनेको शिक्षित मात्रै हुने कुरा हुन्छ, सचेत हुने कुरा हुँदैन। म चाहिँ सचेत पनि भएको हुनाले म यस्तो भूमिका खेल्न सक्दिनँ। अब किन तुरुन्त अहिले ठिक छ काङ्ग्रेस एमाले ठिक छ भनौँला, दसैँ पछाडि गएर फेरि यो पल्टु राम र काङ्ग्रेसकै गठबन्धन भयो भने त्यति बेर के भन्ने त मैले? प्राडाज्यू त्यति बेर त यस्तो भन्नुहुन्थ्यो, अहिले फेरि यस्तो भन्नुहुन्छ, अब तपाईँ के भन्नुहुन्छ भनेर एउटा पत्रकारले, त्यहाँबाट बिए पढेको पत्रकारले भनिदियो भने अनि मैले के जवाफ दिने? हेपौँ भने बिए पढाएछ उसले पनि, हेप्न पाइएन। भनौँ भने भन्ने सामग्री मसँग हुँदैन। त्यसकारण नेपालमा राजनीतिको जे अभ्यास भइराखेको छ यो ठिकतिर गइराखेको छैन। सैनिकतिर जस्तो किसिमको बन्दोबस्त साथीहरू गर्न खोज्दैछन् त्यसले उसको छवि बन्दैन। हामी बौद्धिक र मिडिया न्यायालयको छवि त त्यसै पनि बिग्रेकै हो, अझ बिग्रिराखेको छ। त्यसकारण मेरो प्रयास चाहिँ के हो भने हामी यो काम छोडौँ न, जति इतिहासमा गल्ती भयो भयो, अब यसलाई अब किनभने सही गर्न कहिले पनि ढिलो हुँदैन भनिन्छ क्या, it is never the late. यदि राम्रो गर्ने कसैलाई इच्छा छ भनेदेखि त्यो राम्रो अहिले थाले पनि हुन्छ, भरे थाले पनि हुन्छ। हिजो थालेको भए त सुनमा सुगन्ध नै हुन्थ्यो, त्यो हामीले गरेनौँ। जस्तो अघि बालुवाटारको कुरा आयो नि त, अख्तियारले पनि त्यो व्यक्तिगत भनिदिएको रहेछ, न्यायालयले पनि त्यो व्यक्तिगत भनिदिएको रहेछ। पछिल्लो चरणमा आएर त्यो अनेक किसिमका चाहिँ न्यायका नौसिंह भन्ने भयो। जेलमा त मिनबहादुर गुरुङ पो पर्यो। मिनबहादुर गुरुङले त पैसा हालेर मालपोतमा गएर राजस्व बुझाएर त्यो जग्गा लिएको थियो नि त, तर लास्टमा सबभन्दा बढी हिरासतमा उनले नै बस्नु पर्यो, किनभने त्यहाँ न्यायमूर्ति मात्रै थियो, सचेत न्यायाधीश थिएन। त्यहाँ सचेत न्यायाधीश चाहिन्थ्यो। सचेत न्यायाधीश भइदिएको भएदेखि तिमीले यो किन गरेको, कसरी गरेको, बालुवाटारको जग्गा त आधी जग्गा क्षतिपूर्ति दिइकन अधिग्रहण गरिएको छ, आधी जग्गा चाहिँ जफत गरिएको छ। भनेपछि यसमा त विवादै केही छैन नि त। पछि कृत्रिम तरिकाले विवाद खडा गरियो, जो जोसँग दुश्मनी साध्नु पर्ने थियो तिनीहरूलाई जेलमा पठाइयो, हिरासतमा पठाइयो। त्यसमा सबैभन्दा उनीहरूले जेलमा दुश्मनी साध्नु पर्ने रहेछ मिनबहादुर।
स्टेट नेसन जे भने पनि नेपाल देश वास्तवमा ऐक्यबद्धताका आधारका दृष्टिले हेर्ने हो भने नेपालको आधुनिक नक्सा तयार गर्ने पृथ्वीनारायण शाह एक, जसको 12औं पुस्तापछि राजतन्त्र अन्त्य भएको भनिएको छ। मैले ऊ बेलामै नेपाल समाचार पत्रमा 12 पुस्ता 12 वर्ष तत्कालीन माओवादी भन्नेले जनयुद्ध भनेको चलाएको समयमा अब अल्फाबेटिकल अर्डरबाट राज संस्था सकिँदैछ वर्णानुक्रम अनुसार, यदि यही गति मति र लयबाट चल्ने हो भने भनेर लेखेकै थिएँ। मलाई त्यसपछि पक्राउ पनि गरिएको थियो। वर्णानुक्रम अनुसार शाहवंश कबाट सुरु भएको थियो, कुलमण्डन शाहबाट। त्यो वर्णानुक्रम अनुसार अन्तिम अक्षर ज्ञमा पुगेर टुङ्गियो, ज्ञानेन्द्र शाहज्यू। वर्णानुक्रम अनुसार पनि सकियो। अर्को हिसाब नखोज्ने हो भने अब यो अगाडि बढ्दैन भनेर भनेको थिएँ। त्यति बेला हाम्रा सुझावहरूलाई विरोधी भनिन्थ्यो। यसमा अहिले पछाडि जोड्नेछु, तर नेपालको ऐक्यबद्धताको आधारका दृष्टिले पृथ्वीनारायण शाह नै हो नेपाल राष्ट्रको आधुनिक नक्सा कोर्ने एक। त्यो संस्था आफ्नै कारणले कहाँ कसरी कुन अभिगत भोगिरहेको छ हामीलाई थाहा नै छ। दोस्रो विषय नगर्ची। विषय नगर्ची भनेको जनता। जनता अबको विषय नगर्ची छैन। यसलाई राष्ट्र चलाउनेहरूलाई साँच्चै राष्ट्र बचाउने हो भने यसरी चल्नुपर्छ भनेर शासन चलाउनेहरूका सम्बन्धमा आलोचनात्मक बनेर धारणा राख्ने विषय नगर्ची ती जनता छैनन्। अहिले पार्टीका भाटहरू छन्, विषय नगर्चीहरू छैनन्। पृथ्वीनारायण शाह उहाँको संस्था छैन, जनता विषय नगर्ची छैनन्। नेपाली सेना एउटा व्यवस्था पनि टिकाउनका लागि राजनीतिक परिवर्तन जसरी हुन्छ त्यो परिवर्तन सँगसँगै आफूलाई खरो उतार्ने संस्था नेपाली सेना हो। दलहरूले 2046 सालपछि ल्याएको संविधान संसारको उत्कृष्ट संविधान भन्थे, तिनै दलहरूले यो काम नलाग्ने भयो, असफल भयो भने तिनले ल्याएको व्यवस्था सधैँ असफल, तिनीहरू आफू चाहिँ सधैँ सफल। तर सेनाले कहिले यसो भनेन, तपाईँले ल्याएको व्यवस्था तपाईँ आफै असफल भन्दै हुनुहुन्छ, हामीले तपाईँको व्यवस्था किन टिकाइदिने यसो भनेन। नेपाली सेनाले सधैँभरि राजनीतिक परिवर्तन जनताका पक्षमा जसरी हुँदै गएको छ, हुँदै आएको छ, त्यसको पक्षमा आफूलाई उभ्याएको छ। तर म नेपाली सेनाको यो मूल प्रवृत्तिका पनि अलिकति विरुद्धमा छु। म यस्तो तथाकथित स्वतन्त्रताको पक्षमा छैन। म देशभक्त हो, म राष्ट्रवादी हो। मुलुकलाई आर्थिक उन्नयनका लागि केही समयसम्म यो देशलाई कठोरतम, निर्मम व्यक्तिका वैयक्तिक स्वतन्त्रताहरूको पनि केही समय पर्छ भने नियन्त्रण गरेर आर्थिक उन्नयनमा लाग्नुपर्ने जनवादी, राष्ट्रभक्त, देशभक्त एउटा यस्तो शासक चाहिएको छ। त्यो सैनिकै किन नहोस्। म 16 देखि 26 वर्षसम्मका सबै युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा राख्नुपर्छ भन्ने मान्छे हो। निर्माण सेना, उत्पादन सेना र सेवा सेना, तीन सेनामा विभक्त गरेर देशभरिको खाली जमिनमा 2 घन्टा काम गरेर यी नेताहरूलाई अहिलेसम्म गरेको भ्रष्टाचार, खास गरिकन नीतिगत भ्रष्टाचार, त्यो भनेको नीतिगत निर्णय गरेको भनेर भ्रष्टाचार नै गर्ने, जसलाई अदालतले नै भ्रष्टाचार भनेको हो, बालुवाटारको जग्गाको सम्बन्धमा लगायत अदालतले भ्रष्टाचार भनेपछि त्यो निर्णय गर्ने भ्रष्टाचारी नै हो। तर त्यो निर्णय नीतिगत थियो भनेर अदालतले नीतिगत निर्णय गर्नेलाई उसको पेसै नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने हो, मुद्दा चलाउन मिल्दैन भनेर फैसला गर्यो। जेल चाहिँ कर्मचारीलाई मात्रै पठाउनुपर्छ भनेर फैसला गर्यो। पूर्ण पाठ आउन बाँकी छ सम्मानित सर्वोच्च अदालतबाट। कस्तो आउँदो रहेछ हामी हेर्नेवाला छौँ, कस्तो आउँदो रहेछ हेर्नेवाला छौँ। अदालतको फैसलाको सम्मान हुन्छ, तर तल्ला अदालतले गरेको फैसला माथिल्लो अदालतले सम्मान गर्दैन, खारेज पनि गरिदिन्छ। त्यसैले जनताले सम्मान गर्नै पर्छ। सधैँभरि गलत छ भने यो जरुरी छैन। देशले यस्तो भनेको थिएन, हामीलाई यो परिवर्तन भनिएको थिएन। यसैले नीतिगत निर्णय गर्नेहरूलाई, भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड दिनै पर्छ। अहिले तपाईँ यहाँ जति सञ्चारकर्मीहरू हुनुहुन्छ, कृपया एकपटक बाटोमा गएर यो क्यामेरा तेर्स्याएर बाटो हिँड्दै गरेका मान्छेहरूलाई, गाडी जाममा परेका, ट्राफिक लाइटमा परेका सवारी साधनभित्रका मान्छेहरूलाई यसो झ्याल खोल्न लाएर सोध्नुहोस्, यो देश कहिले बन्छ? म भर्खरै जिल्ला भ्रमणबाट आएको छु, अरू जिल्लाहरू पनि पुगेको छु, कारागार धेरैवटा भ्रमण गरेर आएँ। अहिले हरेक मान्छे भन्छन् यी नेता नमरी देश बन्दैन, तर कहिले मर्छन् भन्ने कुरेर पनि बन्दैन, मार्न पर्छ। त्यो भनेको मृत्युदण्ड दिएर मार्न पर्छ। त्यो भनेको हिजो जस्तो गरिबका छोराछोरी मारेर होइन, कानुन बनाएर मार्नुपर्छ। त्यो भनेको मृत्युदण्डको व्यवस्था हुनपर्छ। यो एक प्रकारको सैनिक शासनै हुनेछ, हुनुपर्छ। म त्यसको पक्षमा छु। नेपाली सेनाको मनोबल उच्च बनाउनका लागि तपाईहरूका विरुद्ध नेपाली सेनाको पनि, नेपाल प्रहरीको पनि, नेपालको अदालतको पनि केही नचल्ने गरिकन एमसीसी जजसले समर्थन गरे, पारित गरे, विभिन्न बहानामा यसलाई स्वीकार गरे, तिनीहरूका मूल नेतृत्वहरूलाई मृत्युदण्ड दिन जरुरी छ। यो इतिहासले कहिले भुल्न सक्दैन। नेपाली सेना जसले आफ्नै सुरक्षा घेराभित्रको राज संस्था बचाउन सकेन। मान्छेहरू सोध्छन्, यसपूर्व एउटा अन्तर्वार्तामा धेरै पत्रकार साथीहरूले सोध्नु भएको, दरबार हत्याकाण्ड के हो? अहिले यही मौसम हो, मदन भण्डारी इत्यादि दासढुङ्गा हत्याकाण्ड के हो? मैले जवाफ दिएको थिएँ कि म यस्तो धेर खाएर मर्ने मान्छेहरू कसरी मरे यसको खोजीनीति गर्नेवाला छैन। संसारमा जुन नयाँ रक्सी आयो त्यो चाख्नै पर्ने, संसारमा जुन नयाँ हतियार आयो त्यो ल्याएर प्रयोग गर्नै पर्ने, नेतृत्व हत्याउन आफै हत्या गर्ने अनि त्यसपछि आफै राष्ट्रपति हुँदा आफ्ना पतिको हत्याको बारेमा नखोज्ने, आफै पटक पटक प्रधानमन्त्री हुँदा आफ्नै पार्टीको नेताको हत्याको बारेमा नखोज्ने, पार्टीको नेतृत्व हत्याउन हत्या गर्नेहरूको हत्याको बारेमा जनताले अब कहिले नसोच्नुहोस्, यो बारेमा हामी चासै नराख्यौँ। दरबार हत्याकाण्डको बारेमा खोजिरहन जरुरी छैन। विद्यालय जाँदै गर्दा त्यो तारमा झुन्डिएर विद्यालय जाँदै गर्दाखेरि खसेर मर्नेहरू कति मरे तिनको हिसाब किताब गरौँ, जनता मरेको हिसाब गरौँ। सामान्यतया प्लेनमा अलिकति हुने खानेहरू नै चढ्छन्। सामान्यतया एउटा विमान दुर्घटना हुँदा विज्ञप्ति आउँछ राष्ट्रपतिको, संसदीय समितिहरूमा चर्चा हुन्छ, यतिका मान्छेहरू मर्छन् सडक दुर्घटनामा परेर, यिनको बारेमा कसैलाई तातो चिसो केही लाग्दैन। अघि विद्यार्थीको कुरा आइरहेको थियो, यी सामान्य मान्छे, गरिब मान्छे, दुखी मान्छेहरू चढ्ने हो नि त सार्वजनिक यातायातका साधनहरू। त्यसैले यसरी मर्ने त जनयुद्ध भन्नेको भन्दा धेरै मरिसकेका छन्, यसको बारेमा कुनै चर्चा हुँदैन। अत्यन्त दुःख लाग्छ, समवेदना छ, श्रद्धाञ्जली छ, तथापि राज्यले लिने नीति दुखी गरिबहरूका लागि बेग्लै छ, धनी मानी सुकिला मुकिलाहरूका लागि बेग्लै छ। विनम्रतापूर्वक म निवेदन गर्छु, अघि विद्यार्थीहरूको सन्दर्भमा कुरा आइरहेको थियो, एससीको विषयमा कुरा आइरहेको थियो। अस्ति 80 सालमा एसएलसी दिनेहरू एसएलसी दिनका लागि तमतयार भएर 2070 सालमा एक कक्षामा भर्ना भएका थिए। 2070 सालमा एक कक्षामा भर्ना हुनेहरूको विद्यार्थीहरूको सङ्ख्या कति थियो? झन्डै झन्डै 14 लाख थियो। 14 लाखको सङ्ख्यामा 70 सालमा यो 80 सालमा एसएलसी दिन तयार भएर आफ्ना छोराछोरीहरू स्कुल भर्ना गर्ने बाबुआमाका कति छोराछोरीले एसईई दिए? जम्मा जम्मी 8 लाख जतिले दिए। 8 लाख जतिले दिए भने बाँकी झन्डै अरू 8 बाहेकका 7 लाख जतिको सङ्ख्यामा मैले आँकडा हेरेको थिएँ, 7 लाख जति अघिल्लो पटक 9 लाख विद्यार्थी हराएका थिए, अहिले 7 लाख विद्यार्थीले एसएलसी दिन पाएनन्। ती विद्यार्थीहरू कहाँ छन्? नयाँ नयाँ भन्ने शिक्षा मन्त्रीहरूले खोजे, कसैलाई मतलब छैन। मतलब कसैलाई छ? यहाँलाई अर्को जानकारी दिउँ, पञ्चायतकालमा बनेको शिक्षा ऐनमा नेपालमा आउने राजदूतहरूका छोराछोरीहरू पढ्नका लागि विदेशी कूटनीतिक नियोगका कर्मचारीका छोराछोरी उनको आफ्नै करिकुलम, आफ्नै पाठ्यक्रम पढ्नका लागि आफ्नै देशको पाठ्यक्रम अनुसार आफ्नै देशको राष्ट्रगान बजाएर विद्यालय चलाउनका लागि बढीमा एउटा मात्रै विद्यालय खोल्न पाउने भन्ने कानुन थियो। अहिले नयाँ गणतन्त्र आएपछि, नयाँ दलका शिक्षा मन्त्री भएपछि, तथाकथित विदेशीहरू नेपालको शिक्षा मन्त्री भएपछि आएको शिक्षा ऐन हेर्नुभएको छ। त्यो एउटा मात्र विद्यालय नेपालमा विदेशी राष्ट्रगान बजाएर विदेशी पाठ्यक्रम अनुसार पढाउन पाउने एउटा मात्र विद्यालय खोल्न पाइनेछ, तिनकै राजदूतका छोराछोरी पढाउनका लागि भनिएको व्यवस्था जुन थियो त्यसलाई चट्ट काटेर त्यो एउटा मात्र भन्नेलाई डिलिट गरियो र अहिले नेपालमा विदेशी करिकुलम, विदेशी पाठ्यक्रम पढाउन जति पनि विद्यालय खोल्न पाउने छुट यी नयाँहरूले दिए। यहाँलाई थाहा छ अहिले यति बेला 67वटा देशमा यो जिल्लाहरूमा 67वटा विद्यालयमा बुद्धको जन्मस्थान इन्डिया हो भनेर पढाइने पाठ्यक्रमलाई छुट दिएको छ यो सरकार। अघिल्लो सरकारले पनि बनाएको अघिल्लैले हो। अहिले त्यसमा छलफल गरिरहेका छन्, त्यसमा कसैलाई कानमा हावा पसेको छैन। बोल्छ को? हामीले भन्दै आएका थियौँ। भर्खरै सरकार ढल्यो, सञ्चारकर्मीहरू नयाँ सरकार भन्छन्, अचम्म लाग्छ मलाई। 20 पटकसम्म असफल भएका मन्त्रीहरू छन्, नयाँ मन्त्रीमण्डल भन्छन्। 3 पटक राजनीतिमा आउनुको जीवनको कुनै अर्थ रहेनछ। अब चौथो पटक पनि नालायक बनेको थियो भन्ने इतिहास राख्न कति पटक नालायक बन्ने? 3 पटकसम्म नालायक भएको मान्छे फेरि चौथो पटक प्रधानमन्त्री हुन आएको छ। नयाँ सरकार भनेर बडा ठुल्ठुला सम्पादक समीक्षकहरू यत्रा यत्रा भँगेरे अक्षरमा शीर्षक बनाएर थम्बनेल राखेर समाचार र टिप्पणीहरू राख्छ। फेरि पुरानै आयो किन नभनेको? फेरि त्यही गए गुज्रेको आयो किन नभनेको? अघिल्लो वर्ष पनि हामीले धान रोपेका थियौँ, यो वर्ष पनि धान रोप्यौँ, नयाँ धान हुन्छ कि नयाँ जातको धान आयो? चेतनाको बिर्को अलिकति पनि खुलेको छैन। फेरि जनतालाई चाहिएको छ यस्तै जस्तो कहिलेकाहीँ लाग्छ। विनम्रतापूर्वक म निवेदन गर्छु कि नेपाली सेनाले आफूभित्र भएका केही गल्ती कमी कमजोरीहरू छन्, प्रश्नहरू उठेका छन्, त्यो प्रहरीभित्र पनि छ, न्यायालयभित्र हामीले देखेका छौँ। बालुवाटारको जमिन व्यक्तिका नाममा लानु ठिक छ भनेर टिप्पणी उठाउने मान्छे जिल्ला अदालतका न्यायाधीश छन्। मैले पटक पटक निर्भीक रूपमा भनेको छु, आफूले जग्गा लिइसकेर खाइसकेर फिर्ता गर्नेहरू सर्वोच्च अदालतमा छन्। त्यही बालुवाटारको जमिन खानेहरू मन्त्री भएर बसेका छन्। तर तिनै न्यायाधीशहरूले, म आफैले हेरेको एउटा मुद्दा छ, एकजना तामाङ दिदीको छोरा 13 वर्षका रहेछन्, काठमाडौँ जिल्ला अदालत अगाडि गेटमा रुँदै रुँदै बस्नु भएको रहेछ। धेरै ठाउँमा मलाई खोज्दै हिँड्नु भएको रहेछ, हाम्रो टिमलाई भनौँ 13 वर्षकोलाई 19 वर्षको हुँ भन भनेर प्रहरीले भनेपछि 19 वर्ष उनले भनेछन्। न्यायाधीशले 19 वर्षको मान्छेले साइकल चोर्ने भनेर जेल पठाइदिएछ, जेलमा थिए। पछि उहाँको गाउँपालिकाका अध्यक्षसँग वडाध्यक्षसँग सम्पर्क गरेर, मैले धेरैचोटि बताएको छु यो, सम्पर्क गरेर पालिकामा भएको जन्मदर्ताको चाहिँ प्रमाणपत्र प्रमाणित गरेर पठाउन लगाएर 13 वर्षको मात्रै भएको प्रमाणित गरेपछि हामीले उहाँलाई जेलबाट बाहिर निकाल्यौँ। उनले भनेका थिए, श्रीमान म साइकल फिर्ता गर्छु नि। त्यो 13 वर्षको बच्चाले साइकल चोरेको साइकल फिर्ता गर्छु भन्दा फिर्ता होइन जेल भन्ने न्यायाधीश र यो कानुन, बालुवाटारको जमिन फिर्ता गर्छु भन्दा न्यायाधीश हुन पाइन्छ, मन्त्री हुन पाइन्छ। भर्खरै जेल भ्रमण गरेर आएको छु। सबैजसो लगभग 80% निमुखाहरू गरिबहरू मात्रै जेलभित्र छन्, पैसा बुझाउन सक्नेहरू त बाहिरै छन्। मुद्दा चल्दैन भनेर महान्यायाधिवक्ताबाट दोहोरो पासपोर्ट प्रयोग गरेको प्रमाणितै हुँदा पनि, सहकारी ठगेको प्रमाणितै हुँदाखेरि पनि जाहेरी दरखास्त दर्तै भएको छैन भनेर प्रहरीले रिपोर्टिङ गरिदिन्छ, महान्यायाधिवक्ताले पत्र लेखिदिन्छ। तर कुनै गरिबका लागि यो हुँदैन। एउटा ब्याङ्कबाट लोन लिएर भैँसी किनेर त्यो भैँसीको दुध दुहेर त्यो दुध बेचेर त्यसलाई जमाएर दहीबाट घिउ बनाएर घिउ बेचेर छोराछोरीको स्कुल फी तिर्छु भनेर भैँसी घरमा ल्याएपछि केही रोग बिरामले मरेको वा भिरबाट झरेर मरेको त्यो किसानले भैँसी मरेकै हुँदा पनि ऋण मिनाहा पाउँदैन, तर अर्बौंको बक्यौता मिनाहा हुन्छ। कुलीनहरूका ब्याङ्कका लोनहरू मिनाहा हुन्छ। देश शोषक सामन्तको मात्रै छ, देश गरिब दुखीको छैन। यो सबैको समाधान म एउटा अन्तिम मेरो भनाइमा पुगेर टुङ्ग्याउँछु। हाम्रो देशको मूल समस्या के हो?
हामीले के भनेर पहिचान गरेका छौँ? यो देशको मुख्य समस्या के हो? यी अघिल्ला पुस्ताका नेतालाई गाली मात्रै गरेर हुँदैन। मेरो बुवाले मलाई घरभित्रै स्विमिङ पुल बनाइदिनु भएन, म गाली गर्दिनँ, म बनाउँछु। मेरो बुवाले लिफ्ट चढेर जाने महल बनाइदिनु भएन, म बनाउँछु। उहाँहरूले जति जान्नुभयो, जति गर्न सक्नुभयो, त्यसका लागि म आभार व्यक्त गर्छु, प्रणाम गर्छु। जति सक्नुभयो त्यति गर्नुभयो। हाम्रो अघिल्ला पुस्ताकाले जति सके त्यो गरे। उहाँहरूको समयमा राइट टु रिकल भन्ने कल्पनाभन्दा बाहिर थियो, सुन्नुभएकै थिएन। उहाँहरूको समयमा राइट टु रिजेक्ट सुन्नुभएकै थिएन। हामी आयौँ, हामीले अदालतबाट निर्देशनात्मक आदेश गरायौँ। 12 वर्ष लाग्यो अहिले कानुन बनाउनका लागि एउटा मस्यौदा निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाज्यूको नेतृत्वमा तयार गरेर गृह मन्त्रालय पठाइएको छ। आशा गर्छौँ त्यहाँ रिकलका प्रावधानहरू राखिएको छैन, थपिनेछ। यो भनेको के हो भने उहाँहरूको जमानामा थिएन। हामीले लोकतन्त्रलाई कसरी उन्नत बनाउन सकिन्छ सुझाव दियौँ, राष्ट्रले अहिले त्यो बाटो हिँडेको छ, हामीले त्यसको नेतृत्व गरेका छौँ। अब सरकारमा पुगिसकेका व्यक्तिहरूको एउटै मात्रै दुःख छ, सरकारमा भएको दिनदेखि उहाँहरूको टाउकोमा एउटा तरवार झुन्डिएको हुन्छ। त्यो तरवार भनेको जुनसुकै बेला पनि महराले सांसद किन्न चाइनाबाट पैसा ल्याए जस्तो वा काङ्ग्रेस एमाले वालाहरूले इन्डो अमेरिकन प्याकबाट पैसा ल्याए जस्तो सांसद खरिद बिक्री विदेशीहरूले गरेर विश्वासको मत फिर्ता लिने वा उनीहरूले भने बमोजिमकोलाई विश्वासको मत दिने, जुनसुकै बेला सरकार ढालिदिने। नेपालको सरकार नेपालीले ढाल्दैनन्, नेपालीले बनाउँदैनन्। डाक्टर बाबुराम भट्टराईले भन्नुभएको ठिक हो, प्रधानमन्त्री भैटो पले साँचो अन्तै रहेछ। केपी ओलीले मैले यसो बोलेँ भने मेरो सरकार ढालिदिन्छन् विदेशीले भन्नुभएकै थियो, संसदको रोस्ट्रम प्रयोग गरेर। हाम्रो देशको सरकारको प्रमुखको दुःख उहाँको मात्रै दुःख होइन, प्रचण्डको, ओलीको, देउवाको, यो ककसको दुःख उहाँहरूको मात्रै दुःख होइन, नेपाली जनताको दुःख हो। त्यो नेपाली जनताको दुःख के हो भने हाम्रो देशको सरकारको प्रमुखले हामीलाई खुसी बनाउन नपर्ने, विदेशीलाई खुसी बनाउनु पर्ने बाध्यतामा बाँचेको छ। विदेशीलाई खुसी बनाएन भने सरकार ढालिदिन्छन्, जनता खुसी बनाउन लाग्यो भने सरकार ढालिदिन्छ। कहिले यो देशको सरकारको प्रमुख हाम्रो देशकै जनतालाई खुसी बनाउने व्यवस्थामा आउँछ? त्यो तब मात्रै आउँछ जब जनताले प्रत्यक्ष रूपमा आफ्नो सरकार आफै बनाउने अथवा प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्थाको आफ्नो अल्टिमेट पोलिटिकल राइटलाई युटिलाइज गर्ने व्यवस्था, प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था हुनेछ। त्यसरी निर्वाचित निरङ्कुश हुन खोज्यो भने रिकल गरिनेछ। हामीले भोट दिएका मान्छेहरू गलत उम्मेद्वार उठाइएको रहेछ भने राइट टु रिजेक्ट प्रयोग गरिनेछ। मृत्युदण्डको व्यवस्था हुनेछ, अनिवार्य सैनिक स्वयंसेवाको व्यवस्था हुनेछ, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुनेछ। सांसद त थोरै हुन्छन्, विदेशीले खरिद गर्न सक्छ र सरकार ढालिरहन सक्छ, अनि सरकार प्रमुखले उनलाई खुसी बनाउने मात्रै काम गर्छ। अब जनतालाई पुरै देशैभरिकालाई खरिद गरेर विदेशीले कुनै सरकार बनाउने कल्पना गर्न सकिँदैन, किनकि देशैभरिकालाई जनतालाई किन्ने हो भने इन्डियाको पनि बजेट सकिन्छ, अमेरिकाको पनि सकिन्छ। समाधान यो हो। यसैले त्यो सरकार चलाउनेहरू पनि दुखैमा छन्, तर उनलाई थाहा छ, यो भन्दैनन् कहिल्यै पनि, किनकि उनलाई विदेशीलाई खुसी बनाएरै खानु छ। हामी नयाँ युगतर्फ जानुपर्छ। त्यो भनेको उन्नत लोकतन्त्र हो, प्रत्यक्ष प्रजातन्त्र हो, डिरेक्ट डेमोक्रेसी। यो देश पहिला भन्नेले मात्रै सोच्छ, नेसन फर्स्ट भन्नेले मात्रै सोच्छ। अब साथीहरूको केही छ भने म बोल्नेछु, नभए मेरा कुरा अन्त्य गर्दैछु। हामीले अहिले नेपाली सेनाको सेवा सवालमा अर्को एउटा महत्त्वपूर्ण कुरा, सायद तपाईँले यो कोणबाट कहिले पनि सोच्नु भएन, देशैभरिको कसैले सोचेन, त्यो कुरा बताउन चाहन्छु। त्यो के हो भने यो अत्यन्त सैद्धान्तिक विषय पनि छ, कतिलाई आङ जिरिङ्ग हुन सक्छ। त्यो हो के भने 2062-63 पश्चात अन्तरिम संविधान जारी भए पश्चात नेपाली सेनामा प्रवेश गर्नेहरू बाहेक 62-63 भन्दा अगाडि नेपाली सेनामा जागिर खान सुरु गरेर शपथ गर्नेहरूले शपथ खानुपर्छ नि, त्यो शपथ खानेहरूले तत्काल नेपाली सेनाको जागिर कि छोड्नुपर्छ कि उनीहरूले के भनेर शपथ खाएका थिए त्यो शपथै नमान्ने हो भने, शपथमै विश्वास नहुने हो भने त्यहाँ बसिरहन हुँदैन, कि दोहोर्याएर शपथ गर्नुपर्छ।